यो चारवटा गर्नुहोस् त, यो चारवटा गरौँ, नआए म सिकाइदिइहाल्छु। यो पाँचवटा हिजोको हाम्रो यो नम्बर सिरिजको अलिकति थोरै भएको थियो, यसलाई कन्टिन्यू गरेर अनि मिसिङ नम्बर गरौँ। ट्राई गर्नुहोस् त एकचोटि। अब यहाँ हेर्नुहोस् है, अब यता हेर्नुहोस् त, यो सिरिजमा 6बाट 11, यहाँ 5को अन्तर आयो, 6बाट 11 5, 10, 15, 5, 10, 15, 20, अब 25को पालो आयो भनेपछि 81 आइन्छ। तपाईँले एकदम राम्रो गर्नुभयो, त्यहाँ एकदम राम्रो गर्नुभएको छ। अब दोस्रोमा तपाईँले एकदम राम्रो गर्नुभयो, यो एकदम मिल्यो। अब दोस्रोमा चाहिँ 9 तिया 27, 9 तिया 27 इन्टु 3 प्लस 4 इन्टु 5 प्लस 6 इन्टु 7 प्लस 8, 1135 आइन्छ। यो पनि मिलाउनु भयो। 9 तिया 27, 4 जोड्दा 31, 9 तिया 27, 4 जोड्दा 31, 31 पञ्चे 155, 6 जोड्दा 161, 7 8 1127 प्लस 8 गर्दा 1135। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, अब यो 24, 60, 120, 210, 336 हो। यो भनेको 3 को क्यू माइनस 3, 4 को क्यू माइनस 4, 5 को क्यू माइनस 5, 6 को क्यू माइनस 6, 7 को क्यू माइनस 7, अब 8 को क्यू माइनस 8, 504। अब यो पोहोर यो लाइसेन्समा आयो, टिएससी को लाइसेन्समा लास्ट इयरको आयो, टिएससी को लाइसेन्समा यो आयो। अब यहाँ हेर्नुहोस् है, ए 66, 6 छका 36, 3 छका 18, 1 8 8, 6 छका 36, 3 छका 18, 1 8 8, 6 छका यो 6 6 गुणन गर्दा 36, 3 6 गुणन गर्दा 18, 1 8 गुणन गर्दा 8। अब यहाँ हेर्नुहोस्, यो 12, यो 36, यो 80, 150 वाट। अब यो नि त यो 2 को स्क्वायर प्लस 2 को क्युब, 3 को स्क्वायर प्लस 3 को क्युब, 4 को स्क्वायर प्लस 4 को क्युब, 5 को स्क्वायर प्लस 5 को क्युब, अब पालो 6 को स्क्वायर प्लस 6 को क्युब कति हुन्छ? यो 2 को स्क्वायरमा 2 को क्युब जोड्दा 12, 3 को स्क्वायरमा 3 को क्युब जोड्दा 36, 4 को स्क्वायरमा 4 को क्युब जोड्दा 80, 5 को स्क्वायरमा 5 को क्युब जोड्दा 150। अब यहाँ कन्फ्युजन छ त भन्नुहोस् त। ल अब देखिन्छ कि? अब देखिन्छ होला। ल अब यहाँ कन्फ्युजन छ भन्नुहोस् त। अब अर्को, अब मिसिङ नम्बर, मिसिङ नम्बरमा हेर्नुहोस् है, यो मिसिङ नम्बरमा चाहिँ दुई टाइपको हुन्छ, सेम यही सिरिजकै रुल हो। मिसिङ नम्बरमा दुईटा टाइपको हुन्छ, मिसिङ नम्बर चाहिँ दुई टाइपको हुन्छ। 5 को यहाँ 12 भनेको 2 को स्क्वायर प्लस 2 को क्युब, 2 को स्क्वायर भने 4, 2 को क्युब भने 8, यो दुईटा जोड्दा 12 हुन्छ। अनि यहाँ 36 थियो, यो 3 को स्क्वायर प्लस 3 को क्युब, 3 को स्क्वायर भने 9, 3 को क्युब भने 27, 9 27 9ले 36 हुन्छ, सबै त्यसरी। ल अब यहाँ हेर्नुहोस्, यो लास्टै गरेकै थिएँ। अब मिसिङ नम्बरमा दुई टाइपको हुन्छ, एउटा एउटै चित्रबाट सोध्ने हुन्छ, 2 5 10 17 26 वाट, 35 36 37 38 एकमा, दुईमा ल यहाँ कुन कुन हुन्छ ल भन्नुहोस्। अब एउटामा चाहिँ यो एकभन्दा बढी चित्रबाट आउँछ, दुई वा दुईभन्दा बढी चित्र दिएर यहाँको लजिक पत्ता लगाएर यहाँको लजिक पत्ता लगाएर यहाँ हिट गर्नुपर्छ। एउटा चाहिँ एउटै चित्रमा आउँछ, त्यहाँ हिट गर्नुभयो। एउटा चाहिँ एउटै चित्रमा आउँछ, त्यहाँ कुन चाहिँ हुन्छ हिट।
अब यहाँ हेर्नुहोस् है, यो 2 5 एउटै एउटै चित्र छ भने चाहिँ ती लजिक आउनु पर्यो। यो पहिलो टाइपमा चाहिँ एउटा चित्र छ भने त्यसै चित्रबाट लजिक हिट हुनु पर्यो। यो 2बाट 5, 3को अन्तर, 5को अन्तर, यो दुईटामा 3 अन्तर, 5 अन्तर, अब 7 अन्तर, 3 अन्तर, 5 अन्तर, 7 अन्तर, 9 अन्तर, यसको र यसकोमा 9 अन्तर, यसको र यसकोमा चाहिँ 11 अन्तर चाहियो। 11 अन्तर हुँदा 37 चाहियो। अर्को तरिकाले गरे नि हुन्छ, 1को स्क्वायर प्लस 1, 2को स्क्वायर प्लस 1, 3को स्क्वायर प्लस 1, 4को स्क्वायर प्लस 1, 5को 6को स्क्वायर प्लस 1, यसरी गरे पनि हुन्छ। कुरो चाहिँ एउटै हो। आफूलाई जे गर्दा सजिलो लाग्छ त्यही गर्नु होला। आफूलाई जे गर्दा सजिलो लाग्छ त्यही गर्नुहोस्। अब नझुकिनुहोस्, यो न्युमेरिकल सकेपछि अनि फिगर सुरु हुन्छ। यो न्युमेरिकल सक्छौँ हामी, अनि फिगर सुरु हुन्छ, अनि त्यहाँ आउँछ फिगर, अड म्यान आउट पनि आउँछ, जे पनि आउँछ। त्यो भिजुअल पर्सेप्चुअलमा पर्छ, त्यसमा पढ्छौँ। अब यहाँ हेर्नुहोस्, 5 4 9 3 12, 5 4 9 3 12, 7 6 13 4ले 17, 7 6 13 4ले 17, 9 8 17 6ले 23। यो सबै जोड्दा अब म यहाँ तपाईँलाई पहिलो टाइपको दिन्छु अनि दोस्रो टाइपको दिन्छु। पहिलो टाइपको एउटा दुइटा गर्नुहोस् त, फर्स्ट टाइपको गर्नुहोस् है। फर्स्ट टाइपको मिसिङ नम्बरमा ल यो पाँचवटा गरौँ त। यो फर्स्ट टाइपकोमा पाँचवटा गरौँ।
हेत्तेरी, क्यामेरा मिल्नु। ल ल ल। अब यहाँ हेर्नुहोस् है, अब यो मिसिङ नम्बरमा यो 7 दुना 14 एकले 15, 7 दुना 14 एकले 15, 15 दुना 30 एकले 31, 31 दुना 62 एकले 63, 63 दुना 126 एकले 255, यो 255। 7 दुना 14 1 15, 15 दुना 30 एकले 31, 31 दुना 62 एकले 63, 63 दुना यसरी। अब अर्को हेर्नुहोस् है, 9 13 22 वाट। अब 9 13 यो यस्तो भयो, 9 13 22 वाट। यसको र यसको अन्तर 9 र 13 को अन्तर 4, 13 र 22 को अन्तर 9, अब 22 र यसको अन्तर 4 9 16 हुनु पर्यो, 16 भनेपछि 38 आइन्छ। स्क्वायर नम्बरको डिफरेन्ट 9 र 13 मा 4 डिफरेन्ट, 13 र 22 मा 9 डिफरेन्ट, 22 र 38 मा 16 डिफरेन्ट, यो 16 डिफरेन्ट। तेस्रोमा हेर्नुहोस्, तेस्रोमा यहाँ हेर्नु के भयो, ल हेर्नुहोस्, ल अब ठिक हुन्छ। ल यहाँ हेर्नुहोस्, यो 3 16, 3 16, 3 पञ्चे 15, 3 पञ्चे 15मा 1 जोड्दा 16, 16 पञ्चे 80मा 1 जोड्दा 81, 81 पञ्चे 405मा 1 जोड्दा 406, 406 इन्टु 5 प्लस 1 2031। अब यहाँ झुकिनु पनि छैन, यसमा कन्फ्युजन छ त? छैन। अब अर्को, यसले यसलाई गुणान गरेर 1 जोडो, 3 पञ्चे 15मा 1 जोड्दा 16, 16 पञ्चे 80मा 1 जोड्दा 81, 81 पञ्चे 1 जोड्दा यस्तै। ल अब अर्को हेर्नुहोस्, यो 16 डिफ्रेन्ट कसरी भन्नुभयो, यसरी के अब यो हेरी यहाँ र यहाँ 4 डिफ्रेन्ट छ, अनि यहाँ 9 हो, 4 पछि स्क्वायर नम्बर 9, 9 पछि स्क्वायर नम्बर 16, 25। अबको पालो 16 को, त्यही भएर 38 भयो, 4 9 16। अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नु पर्यो यो दुईटाको डिफरेन्ट, यो 9 र 6 को डिफरेन्ट 3, 9 र 6 को डिफरेन्ट 3, 3 को क्यू 27, 8 र 2, 8 र 2 यो 216। अब 12 र 8 4, 4 को क्यू 64, अब 14 र 9, 14 र 9 को डिफरेन्स चाहिँ 5, 5 को क्यू भनेको 125। यो दुईटाको डिफरेन्स भनेको 3, 3 को क्यू यो भयो। यो दुईटाको डिफरेन्स 6, 6 को क्यू 216, यो दुईटाको डिफरेन्स 4, 4 को क्यू 64, अब यो दुईटाको डिफरेन्स 5, 5 को क्यू 125। अब यहाँ हेर्नु न, हेरी यसरी हेरी, यहाँ 14 देख्नुभयो, यो 9 देख्नुभयो, यसलाई डिफरेन्ट गर्दा 5 आयो, यसको क्यू गरेको छ आन्सर 125। यसरी यो 14 र 9 को फरकको क्यू। अब यहाँ हेर्नु 6, यहाँ हेर्नुहोस् है, यहाँ यो 6, यो 24, यो 60, यो वाट। 6 भनेको 2 को क्यू माइनस 2, 3 को क्यू माइनस 3, 4 को क्यू माइनस 4, अब 5 को क्यू माइनस 5, 120 आइन्छ। धेरै साथीहरू त सबै मिलाउनु भयो, एकदमै राम्रो गर्नुभयो। ल अब अर्को हेर्नुहोस्, अब दुई वा दुईभन्दा बढी चित्रबाट अब सेकेन्ड टाइपको मिसिङ नम्बर ल गर्नुहोस् है।
ल यो सेकेन्ड टाइप गर्नुहोस् त। एकको कति हुन्छ, दुईको कति हुन्छ, यो अर्काले भन्दा त बहुत सजिलो जस्तो लाग्छ। एकचोटि आफै ट्राई गर्नु। अर्काले भन्दा त यो के रहेछ जस्तो हुन्छ। अब यहाँ हेर्नुहोस् है, तपाईँले धेरैले त मिलाइहाल्नुभयो। ए यो स्क्वायर नम्बर, स्क्वायर नम्बर, यहाँ स्क्वायर नम्बर देख्नुभयो। अब यहाँ स्क्वायर खोज्न थाल्नु पऱ्यो कि 169 भनेको स्क्वायर नम्बर हो, 484 भनेको स्क्वायर नम्बर हो। भनेपछि यो 13 कसरी आउँछ? यो त 13को स्क्वायर हो, यो 22को स्क्वायर हो। अब खोज्नु पऱ्यो कि 13 निकाल्ने उपाय। 4 3 7 2 9 4 ले 13, यी बाहिरका अङ्क जोड्दा 13 आउँदो रहेछ। हेर्नुहोस्, त्यसको स्क्वायर गरेर आएछ। यो सबै जोड्दा 20 आयो, 20को स्क्वायर भनेको 400 हुँदो रहेछ। यो बाहिर देखिएका सबै अङ्क जोडेर स्क्वायर गरेको, यो बाहिर देखिएका सबै अङ्क जोडेर स्क्वायर, बाहिर देखिएका सबै अङ्क जोडेर स्क्वायर, बाहिर देखिएका सबै अङ्क जोडेर स्क्वायर। अब दोस्रोमा हेर्नुहोस् है, दोस्रोमा ए यो कसरी 60 आउँछ भन्ने कुरा हो। दोस्रोमा कसरी 60 आउँछ भन्ने कुरा हो। यो 60 4 4 पञ्चे 20, 4 पञ्चे 20 तिया 60, 9 8 72 दुना 144। यो दुईटामा जे नियम लाग्यो यसमा पनि त्यही नियम लाउने हो। यो दुईटामा जे नियम लाग्यो यसमा पनि त्यही नियम लाउने हो। 6 7 42 तिया, 6 7 42 तिया 126। यो बाहिरका यो 4 पञ्चे 20 तिया 60, 9 8 72 दुना 144, यो भयो। अब अर्को अब ए 3 दुना 6, 3 दुना 6, 4 चौको 16, 7 तिया 21, 3 दुना 6, 4 चौको 16, 7 तिया 21। अब यहाँ यसले बिहार नत्र त 3 4 जोड्दा 7, यो यहाँ 22 भएको भए यहाँ 6 हुन्थ्यो। हेर्नुहोस्, यो 3 4 7 हुन्थ्यो, यो 16 6ले 22 हुन्थ्यो, यहाँ छैन 22, त्यही भएर अब अर्को। अब 9 8 72, 9 8 72, 5 7 35, 8 7 56, 8 7 56, 9 8 72, 5 7 35, 8 7 56। अब यो आउँछ, यो मिसिङ नम्बरमा अब प्रब्लम हुँदैन। ल अब अर्को हेर्नुहोस् है, अब म्याथमेटिकल पजल, म्याथमेटिकल पजल। अब यो भित्र चाहिँ के के पर्छ भन्दा एउटा म्याजिक स्क्वायर, एउटा म्याजिक स्क्वायर, अर्को यो हेडले के अरे ह्यान्डसेक, हात मिलाउने खेल खेल्ने, 3मा ए सम्बन्धी, 4मा हेड लेग, 5मा कमन सेन्स, यो टपिकहरू पर्छ। यो म्याथमेटिकल पजलमा यी टपिकहरू पढ्नुपर्छ। अब म यहाँ वान बाई वान गराउँदै जान्छु, हेर्नुहोस् है। पहिला म्याजिक स्क्वायर, पहिला यो वान बाई वान म गराउँछु, तपाईँले बुझ्नु पऱ्यो, नजाने सोध्नु पऱ्यो। यो टपिकहरू हामी वान बाई वान पढ्छौँ, यो भित्र पर्छ, यसबाट एउटा क्वेसन सोध्न सक्छ। म्याजिक स्क्वायर, म्याजिक स्क्वायर भनेको यसरी सोध्छ, एकदेखि नौसम्मका अङ्क राखेर हेर्नुहोस् है, एकदेखि नौसम्मका अङ्क राखेर 3 इन्टु 3को म्याजिक स्क्वायर बनाउँदा, रो र कोलनको सम कति हुन्छ, रो कोलनको सम कति हुन्छ, अनि त्यो म्याजिक स्क्वायर बनाउनु पनि सिकाउँछु। ल हेर्नुहोस्, एकदेखि नौसम्मका अङ्क राखेर म्याजिक स्क्वायर बनाउँदा, म्याजिक स्क्वायर भने जादु वर्ग, नामै यो पजल, जादु वर्ग पजल, पजल टेबल। अब एकदेखि नौसम्मका अङ्क राख्नु पर्यो। हेर्नुहोस् है, एकदेखि नौसम्मका अङ्क राख्दा, एकदेखि नौसम्मका अङ्क राख्दा सुरुको अङ्क 1, अन्तिम अङ्क 9 अपन 2, सुरुको सङ्ख्या प्लस अन्तिम सङ्ख्या अपन 2 इन्टु 3 इन्टु 3को म्याजिक स्क्वायर भए 3ले गुन्ने, 4 इन्टु 4को म्याजिक स्क्वायर भए 4ले गुन्ने, 5 इन्टु 5को भए 5ले गुन्ने, 3। अब 9 1ले 10 अपन 2 इन्टु 3, यसले यसलाई 5 पटक, 5 तिया 15, यसको आन्सर 15। अब टेबल बनाउन सिकाइन्छु, जहाँ जहाँ टेबल बनाउनु सोध्छ, एउटा सम निकाल्न सोध्छ, सम निकाल्न जाने धेरै कुरा आउँछ। यसलाई टेबल कसरी बनाउनु त, के हो त म्याजिक स्क्वायर हो? यसको म्याजिक स्क्वायर चाहिँ यो म्याजिक स्क्वायर म तपाईँलाई भनेको। अब यहाँ हेर्नुहोस् है, म्याजिक स्क्वायर यो 3 इन्टु 3को म्याजिक स्क्वायर आफैले बनाउन सकिन्छ, आफैले बनाउन सकिन्छ। अब 3 इन्टु 3को म्याजिक स्क्वायर बनाउँदा हेर्नुहोस् है, 3 इन्टु 3को म्याजिक स्क्वायर बनाउँदा यहाँ बाहिर थप्ने, यसलाई म अब यो 1देखि 9सम्मका सङ्ख्या राखेर म्याजिक स्क्वायर बनाउँदैछु। यहाँ बाहिर थप्ने, यो रातो गरेको मैले बाहिर थपेँ, ठ्याक्क बिचमा थप्ने।
यो रातो गरेर चाहिँ पछि थपे हो, म्याजिक स्क्वायर त भित्रको कालो मात्रै हो। यहाँबाट हान्न थाल्ने जहिले पनि, यहाँबाट यहाँबाट सब जहिले पनि यो देब्रे हातको हामीले 1 2 3 लेखेपट्टिबाट सुरु गर्ने। अब यहाँ हेर्नुहोस् है, यहाँ 1 देखि 9 सम्म यहाँ राख्नुहोस्, 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 8 9, 9 सम्मको राख्ने हो। 1 देखि 9 सम्मको राख्दा यहाँ राख्न थाल्ने। अब यसलाई भित्र लाने, यो अङ्कहरूलाई सँगै चाहिँ नराख्ने, यो बाहिरका जुन अङ्क छन् यसलाई भित्र लाने। यो एकलाई एउटा त्यही रो अथवा त्यही हार, त्यही आफ्नै हारमा सिधै सिधै आफ्नो हारमा, अन्त होइन, तर सँगै चाहिँ होइन, एडजासेन्टमा होइन कि यतापट्टि। एकलाई यहाँ, 9लाई चाहिँ यहाँ, यो 7लाई यहाँ, 3लाई यहाँ। 1 देखि 9 सम्मका अङ्क सबै भित्र गए। 1 देखि 9 सम्मका सबै अङ्क भित्र गइसकेपछि हेर्नुहोस् है, 1 देखि 9 सम्मका सबै अङ्क भित्र गइसकेपछि अब यसलाई मेटिदिनुहोस्, के हेर्दै हुन्छ त्यहाँ त, यो त पछि थपे त हो यहाँ हामीले। अब यहाँ सबै जोड्न थाल्नुहोस् त, यो म्याजिक स्क्वायर भयो भने यी 6 7 13 2ले 15, 9 5 14 1ले 15, 4 3 7 8ले 15, 6 1 7 8ले 15, यहाँ 15 आएको होइन, अनि 7 5 12 3ले 15, 9 2 11 4ले 15, अनि छड्के जोडे पनि 8 5 13 2ले 15, 6 5 11 4ले 15, जताबाट सुकैबाट जोड्नुहोस् सबै 15 आउँछ। यसलाई भन्छ म्याजिक स्क्वायर। अब यहाँ कन्फ्युजन छ, यो म्याजिक स्क्वायर भयो, यसमा डाउट छ? हो, तपाईँलाई थाहा छ भाइ, अब त्यो के के आउँछ त्यही मात्रै पढ्न जानु कि, तपाईँलाई थाहा रहेछ के के आउँछ भन्ने, त्यो थाहा हुने मान्छेले त्यही मात्रै पढ्न जाने कि, किन अरू दुःख गर्नु, यो छैन त्यो छैन भनेर थाहा पाउनेले अनि त्यही मात्रै पढ्ने जाने कि जाँच, बुझ्नु भएन? कोर्समा चाहिँ छ, कोर्समा छ, अनि त्यो लोकसेवाले जुन वेबसाइट ताने हो त्यो वेबसाइटमा नि छ। अब तपाईँलाई छैन भन्ने थाहा रहेछ भने के के आउँछ त्यो मात्रै 8वटा पढ्ने जाने, यो दुःख गरेर नाटक गर्नै पर्दैन, यो त थाहा नपाएर के आउँछ भन्ने इक्जाममा थाहा नपाएर सबै पढ्नु पर्यो, कोर्समा भएको पढ्नु पर्यो चाहिँ त्यसरी। अब नझुकिनु होला, यो म्याथमेटिकल पजल भन्ने तपाईँको टपिक छ, त्यहाँ आउँछ चाहिँ के त, त्यो टिचरलाई जे आउँछ त्यही आउने कि कोर्समा हुने जे आउने? त्यो वेबसाइटमा गएर हेर्नु न, हेरियो IQtextexperts.com भन्ने वेबसाइटबाट त्यो लोकसेवा यो टिचर सेवाको लोक त्यो आइक्यू त्यहाँबाट कपी पेस्ट गरेर राखेको, यो iqtextexperts.com भन्ने वेबसाइटबाट त्यहाँको जे कोर्स छ त्यो टिचरले त्यही कोर्सलाई ल्याएर राखेको छ। यो मैले हावातालमा मैले भने चाहिँ ठिक हो भने होइन, म पनि त मैले भने चाहिँ सबै ठिक हुन्छ भन्ने त होइन, मैले पनि त आधार लिएर भन्नु पऱ्यो नि। त्यसै हावातालमा अब मलाई जे आउँछ जे ठिक लाग्छ त्यो चाहिँ आउँछ भन्ने कुरो त हुँदैन। म पनि त्यो उसको घेराभन्दा बाहिर त जान सक्दिनँ नि त, सीमा त छन् नि मेरा। अब धेरै टिचरको चाहिँ के भन्छ भने टिचरलाई जे आउँछ त्यो जहाँ जहाँ आउँछ, टिचरलाई जे आउँदैन त्यो जहाँ जहाँ चाहिँदैन, त्यति गहिराइमा नजानुहोस्, त्यो आवश्यक छैन, मैले भने सुन्नुहोस्, यही मात्रै आउँछ भने जहाँ जहाँ अर्कै अर्कै आउने कुरो सकियो भने अनि कसलाई समात्नु जानु जहाँ सकिएपछि के नि हो, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। अब यहाँ नझुकिनुहोस्, अब यहाँ हेर्नुहोस् है, यो वेबसाइटमा गएर हेर्नु। अब तपाईँहरूले एउटा यहाँ गर्नुहोस् त, एउटा म यहाँ दिन्छु, गर्नु पर्यो। यो 20 देखि 28 सम्मका अङ्क राखेर कति हुन्छ सम निकाल्नुहोस् त। 20 देखि 28 सम्मका सङ्ख्या राखेर 3 इन्टु 3 को म्याजिक स्क्वायर बनाउँदा सम कति हुन्छ? 20 देखि 28 सम्मको ल गर्नुहोस्, सम कति हुन्छ?
हो, तपाईँले त्यहाँ एकदम राम्रो गर्नु, तपाईँले त्यहाँ राम्रो गर्नुभयो। किन भन्दा सबभन्दा पहिलो सङ्ख्या 20, अन्तिम सङ्ख्या 28 अपन 2, 20 प्लस 28 अपन 2 इन्टु 3 इन्टु 3 को भएपछि 3ले गुन्ने, 48 अपन 2 इन्टु 3, यसलाई 24, 24 त्यहाँ 72, आन्सर 72। अब यसलाई तालिकामा, यो तालिकामा नि सोध्छ कहिलेकाहीँ, तालिकामा सोद्धा चाहिँ म तपाईँलाई तालिका सिकाउँछु। अब यहाँ तालिका बनाउनु दिँदैन, तालिका उसैले दिन्छ, जम्मा यो जोडेर 72 निकाल्नु पऱ्यो कि सबै। तालिका उसैले दिन्छ, यो बनाउनु त पर्दैन। अब बनाउनु जाने थियो याद यहाँ मैले थपेँ, यो बाहिर थपेँ, अहिले पछि बुझिनँ भन्नुहुन्छ। यहाँ हेर्नुहोस् है, यो बाहिर थप्ने, यहाँबाट राख्न थाल्ने, यहाँबाट 20 देखि सुरुको लागि यहाँ राखिन्छ अहिले पनि 20, अनि यहाँ 21, अनि यहाँ 22, 23, 24, 25, 26, 27, 28 राखियो। यो 20, 21, 22, 23, 24, 25, 26, 27, 28। अब कहाँ कन्फ्युजन छ? अब यसलाई सँगै लाने हो, यो 20लाई चाहिँ त्यही हारमा, यो 20लाई यहीँ होइन कि यही हारमा यतापट्टि, 28लाई त्यही हारमा यतापट्टि ठ्याक्क फ्लिप गर्ने, 26लाई यतापट्टि, 22लाई चाहिँ यतापट्टि। ल अब सबै जोड्नुहोस् त, यो जोड्दा नि 72 आउँछ, यो जोड्दा नि 72 आउँछ, यो जोड्दा नि 72 आउँछ, यो जोड्दा नि सबैतिर जोड्दा 72 आउँछ। अब जाँचमा चाहिँ हामीलाई कसरी सोध्छ भने यो तालिका यसरी दिन्छ हो। यहाँ हेर्नुहोस् है, अब यो कसरी सोध्छ त भनेपछि जहाँ जहाँ चाहिँ अब यो तालिका कसरी दिन्छ भनेपछि यसरी दिन्छ। तपाईँलाई अप्सन दिया हुन्छ, यति दिन्छ, अनि U V W X Y Z को मान के के हुन्छ भन्छ। अब तालिका हेर्नु हो। अब मलाई भन्नुहोस् त, तपाईँले यहाँ अप्सन हेर्न, U V W X Y Z यो सबै जोड्दा 72 भएको हेर्नु पर्यो। यो त हामीले त सबभन्दा सानो सङ्ख्या 20 हुन्छ, त्यहाँ सबभन्दा ठुलो सङ्ख्या 28 हुन्छ, यो बिचमा हेर्ने हो, स्मलेस्ट 20 हुन्छ, लार्जेस्ट 28 हुन्छ। त्यसबाट अब यो सबै जोड्दा 72 आउनु पर्यो, यो तिनवटा जोड्दा नि 72 आउनु पर्यो, यो तिनवटा जोड्दा नि 72 आउनु पर्यो, जता जोड्दा नि 72 आउनु पर्यो। त्यसो भए डब्लुको मान कति हुन्छ अब भन्नुहोस्। त्यसमा यो चित्र अनुसार डब्लुको मान कति हुन्छ? यो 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 जोड्दा 72 आउनु पर्यो, डब्लुको मान कति हुन्छ? हो, तपाईँले अप्सनमा जहाँ डब्लुको मान 20 छ त्यसैलाई टिक लाएर हिँड्नु। यदि त्यसबाट निस्केन, यो दुईटा 20 आयो भने जेडबाट हेर्नुहोस्, अब जेडको चाहिँ मान कति हुन्छ? यो जोड्दा 72 निकाल्नुहोस्, 24 र 25 जोड्दा यो सँगै जोड्दा 72 निकाल्नु पर्यो, कति हुन्छ? हो, यो डब्लुको 20 जेडको 23 भएको अप्सन जुन छ त्यसैलाई टिक लगाइदिएपछि अरू स्वतः मिलिरहेको हुन्छ। हुन्छ यो पनि, यो 21 हुन्छ, यो 26 हुन्छ, यो 27 हुन्छ, यो 22 हुन्छ, यो 23 हुन्छ, हुन्छ नहुने होइन। तर अप्सनमा हेर्दा चाहिँ तपाईँले डब्लुमा 20 जेडमा 23 भएको यो तिनवटा जोड्दा 72, यो तिनवटा जोड्दा 72 भएको खोज्नु पर्यो। ल अब यसमा अब कन्फ्युजन छ भने जहाँ चाहिँ कसरी दिन्छ म तपाईँलाई यहाँ दिन्छु, तपाईँले गर्नु पर्यो। ल अब गर्नुहोस् है एउटामा म्याजिक स्क्वायर बुझेपछि क्या पछि ल म यहाँ दिन्छु है। हेर्नु है, ल तपाईँले यो U V W X Y Z को मान निकाल्नुहोस्। यहाँ 3 इन्टु 3 को म्याजिक स्क्वायर दिएको छ, सबैभन्दा सानो सङ्ख्या यो दुईटा तालिकामा हेर्दा सबभन्दा सानो सङ्ख्या 17 छ, सबभन्दा ठुलो सङ्ख्या चाहिँ 57 छ। ल यो 17 देखि 57 का बिचमा सबभन्दा सानो 17 छ, सबैभन्दा ठुलो 57 छ। यसबाट अब सम निकालेर तपाईँले यो डब्लुको मान कति हुन्छ, यो अब एउटाको मान पहिला यो टोटल सम निकाल्नुहोस्। यहाँ दुईटा अङ्क भएकोमा हेर्नुहोस्, दुईटा अङ्क भएकोमा हेर्नुहोस्। अनि यो सबभन्दा स्मलेस्ट नम्बर 17 छ, सबभन्दा ग्रेटेस्ट नम्बर 57 छ, सबभन्दा स्मलेस्ट 17 छ, सबभन्दा ठुलो 57 छ। यी दुईटा तालिकामा हेर्दा सबभन्दा सानो सबभन्दा ठुलो यसको सम निकाल्नुहोस्। अनि यहाँ कुन चाहिँ एन्सर हुन्छ ल भन्नुहोस् त। हो, यी धेरै साथीहरू त एक सेकेन्डमा गरिसक्नु। सबभन्दा स्मलेस्ट नम्बर सबभन्दा ग्रेटेस्ट नम्बर। हो, तपाईँले सही गर्नुभयो, अरू केही गर्नु भएन। यहाँ 3 इन्टु 3 को म्याजिक स्क्वायर छ, क्वेसन नै यो हो, यो क्वेसन, यो अप्सन चाहिँ यो option A, option B, option C, option D. Question यो 3 इन्टु 3 को म्याजिक स्क्वायर। यहाँ चाहिँ U V W X Y Z छैन। अब सबभन्दा सानो यहाँ देख्नुभयो तपाईँले, सबभन्दा सानो 17, सबभन्दा ठुलो 57। यसको सम निकाल्दा 17 प्लस 57 अपन 2 इन्टु 3 इन्टु 3 को भनेपछि इन्टु 3 गर्ने, यो जोड्दाखेरि 74 अपन 2 इन्टु 3 भयो। यसले यसलाई काट्दा 37, 37 त्यहाँ 111, यो 111 आउनु पर्यो। डब्लुको मान कति चाहियो भन्दा डब्लुको मान 27 चाहियो। यहाँ 27 हुने डब्लुको मान यति एउटा मात्रै छ, सक्यो आइन्छ। यो सबै जोड्दा 111 चाहियो। 7 7 14, 7ले 21 एक हात लाग्यो 2, अनि 4 3 7 2 9 2 11, यो 27 हुनु पर्यो डब्लुको मान। डब्लुको मान 27 हुने यहाँ मात्रै छ, अब सबै मिलिहाल्छ नि। ल यो सबै गर्नु होला। अब भोलि हामी अरू अरू म्याथ त्यो लजिकल टाइपको एजहरू हात मिलाउनेहरू भोलि सिक्छौँ। भइहाल्यो। ल यो तपाईँ गाह्रो हुँदैन, यो तालिका उसले दिन्छ, तालिका आफै बनाउनु पनि पर्दैन। जम्मा तपाईँले यो जान्नु पर्यो, यो नै जान्नु भएन भने चाहिँ डुबिहाल्नु भयो। हेर्नुहोस्, मेन चाहिँ यति मात्रै जान्नु पर्यो कि यो सबभन्दा सानो सङ्ख्या प्लस सबभन्दा ठुलो सङ्ख्या अपन 2, त्यसको एभरेज 3 इन्टु 3 को भए 3ले गुन्ने, 4 इन्टु 4 को भए 4ले गुन्ने, 5 इन्टु 5 को भए 5ले गुन्ने, सबै सिस्टम त उही हो। ल अब अड म्यान आउट हामी भोलि अथवा अर्को दिन क्लासमा हुन्छ। ल सबैलाई नमस्कार। सबैलाई।